गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर, कोटि कोटि प्रणाम छ अनादि ईश्वर। इजा गुरु बुवा गुरु शिक्षा दिने गुरु, सुयोग्य सुझाव दिने दीक्षा दिने गुरु। दर्जाका दर्जन गुरु बगतका लै गुरु, दुनियाँ संस्कार दिने व्यासजी बठे सुरु। मायाकी संसारभित्र अज्ञानकी प्यास, मेटाइदियो ज्ञान रची धन्य गुरु व्यास। गुरु शिष्य जो भयालै जन्म आवश्यक छ, व्यासजीका जन्मकी लीला इसो रहस्य छ। सत्य त्रेता युग पाछा लाग्याको द्वापर, व्यास गुरु जन्म्याकी बात अनौठी अपार। सुधन्वा भूपति थिया पुरबैकी धरती, राजाको अमल गट्टो शिकार खेल्ले बर्ती। एक दिन गैछन् राजा शिकार खेल्ल खोला, दरबारमा तै दिन भइन रानी रजस्वला। रानीले रैबार दियो डाक परेवा साथ, जा पन्छी राजाकी ठौर पुगा मेरी बात। परेवा उडेर गयो राजाका अगाडि, राजालाई रैबार सुम्पी बसिग्यो पछाडि। राजाले रैबार सुणी ऋतुदान कलप्यो, दुनो समाई राजवीर्यको पन्छी घर फर्क्यो। परेवा फर्कन्या बेला बाज पडिग्यो ताडी, परेवा युद्धमा लाग्यो बीजको दुनो छाडी। राजाका बीजको दुनो यमुनामै झड्यो, अप्सरा रूपकी माछी उइले खानु पड्यो। ब्रह्माका श्रापकी माछी होइगैछ गर्भिणी, तै माछी व्याधिले छोप्यो जालमा बेडी बाडी। घर लैजाई तै व्याधिले माछी काट्या बेला, पेट बाटी दुई बालक पड्या तैका फेला। अनौठा करम धेकी व्याधि मन दुखिग्यो, तन दुयै बालक समाई राजा थैं पुगिग्यो। सुधन्वा राजाका घर व्याधि पुग्यो जब, बालक दरबार छाडी फर्की आयो तब। एक रैछ बालक तैमा दोसरी थिन कन्या, कन्याको नाउँ राखिदियो मत्स्यगन्धा भन्या। मत्स्यगन्धा ठुली भइगई रंग भुली नामा, राजाले काम दियो तनलाई नाउलो चलाउनामा। रातै उठी परभातै मत्स्यगन्धा नाउमा, एक दिन पराश ऋषि पुग्या तसै ठाउँमा। चढेर नाउलामा ऋषि सोचिग्या विचार, धेकेर कन्याको रूप होइगया लाचार। बोलिग्या अन्तमा ऋषि भौतै मन पाक्यो, कन्यामा लाइहाल्यो बिन्ती भोग विलास जाग्यो। ऋषिकी कुरडी सुणी मत्स्यगन्धा डरी, अनकसो हुन लाग्यो भणी सरमले मरी। ऋषिले भावना बुझी कुइडो दियो भरी, मेटाउन भोगकी प्यास लज्जा दियो हरी। भोगको उत्तम फल ज्ञानको घर दियो, नसकिन्या कुमारीत्व अनौठो वर दियो। भोग रे विलास पछा गन्ध दियो हरि, व्यास जसा बालक बुझाइ गया सरासरी। पराशजीका यै लीलाले व्यास बालाजिया, व्यास गुरु त जन्मै बठे भौतै जान्ने थिया। जन्मन्ज्याइ प्रणाम अरी महतारीका पाउमा, ज्ञान ध्यान लिनाकी गया द्वैपायनका ठाउँमा। आपत्तिमा सम्झ्या भणी इजु थैं भणिग्या, ज्ञानकी डगन माणी एकान्त दौडिग्या। केही दिन द्वैपायन पर्वत बसी लियो ज्ञान, तैपछा दार्चुला पुगी अर्यो ठुलो ध्यान। 18 पुराण रची दुनियाँ धेकाइदियो, इतिहास सुण्याका लागि तिर्खा मेटाइदियो। कृष्णकी अमृत वाणी गीताकी रचना, वेद पढी पुराण लेखी दुई दियो वचन। पुण्य ठुलो परोपकार दुख दिनु हो पाप, ज्ञानकी वर्षाद अरी अमर भ्या अलाप। उषा अमर उषा लै आमर गुरुकी नामना, गुरुलाई आजका दिनकी छ शुभकामना। तैपछाका दीक्षा गुरु प्रणाम कुल गुरु, आमा बुवा महागुरु शिक्षा दिने गुरु। क सिकायो आमा बाले उइपछा शिक्षक, नाउँ पाड्डा मुस्किल हुन्छ सब गुरु पिच्छेका। पहाड रे कञ्चनपुर पन्जाबसम्मका, गुरुलाई नमन मेरो सम्झना जम्माइका। निको बाटो धेकाइदिन्या सम्झ्यो भणी जाण्या, नाउँ लेख्द नसक्या पन दुःख जन मान्या। व्यास जन्म रहस्य साथ गुरुकी सम्झना, ज्ञात ज्ञात गुरुजीलाई छ शुभकामना, ज्ञात ज्ञात गुरुजीलाई छ शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। व्यास जन्म रहस्य साथ गुरुकी सम्झना शीर्षकको देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर, परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरामी अच्याल बस्साहन्। खुबै रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। भोल व्यास जयन्ती रे गुरु पूर्णिमा हो, त तसै प्रसंगसँग सम्बन्धित केही रचना छन् हमसँग, तनै रचना सुणाउला आज 8 बजीबर 40 मिनटसम्म। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात् परमं ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरु ब्रह्मा हुन्, गुरुै विष्णु हुन् रे गुरुै भनेका भगवान शंकर हुन्। गुरु हुन् साक्षात् परम ब्रह्मा, इसा गुरुलाई म ढोक सलाम अद्दौ। यही श्लोकको अर्थ यही थ्यो, त तमले सबले बुझिरहेछ। गुरु पूर्णिमाको शुभकामना छ सबै गुरुलाई, जैले हमलाई आज संसार धेकायो, संसारमी थोक्काइ बाठा बनायो। आज हम अनेक टिप्पणी अद्दाउ, अनेक कुरडी अद्दाउ, जीवनमी हरेक हमारा केही न केही व्यवसाय छन्, काम छन्, कसै न कसै काममी हम लागिरैछौँ। त्यो सब गुरुको देन हो। त गुरु बिना हम सायद आज अधुराइ हुने थ्या। सबै गुरुलाई दण्डवत प्रणाम छ, ढोक सलाम छ। तसै प्रसंगका केही रचना छन्। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना छ। पेसाले शिक्षण पेसामी छन्। कैयौँ विद्यार्थीका गुरु हुन्, पहिलगै उनीहरू लै कोइ न कोइ गुरु थ्या, त उनले गुरुलाई सम्झिबर एक रचना लेखिराइछ। बसन्तपुर शान्तिटोल कञ्चनपुर अच्याल माल बसान, मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो, गुरु पूर्णिमा गुरुको सम्झना शीर्षकमी लेखिराइछ। शिक्षा दिन्या द्रोणाचार्य अर्जुन धनुर्धारी, गुरुका चेला शिष्य जति जनमका आभारी। शिक्षा दीक्षा ज्ञान विज्ञान अर्दी उपदेश दिन्या, अ आ क ख किताब वाचन स्कुलमा सिकुन्या। सम्झना हरघडी गद्दु गुरु हुन् अगुवा, गुरुले लायाको सेणी होइरनी बढुवा। विज्ञानले चन्द्रमा छोयो गुरुकी शिक्षाले, मान सम्मान गुरुको राख्दु पायाकी दीक्षाले। पैलीको ढोक इजा बाबा, दोस्रो गुरुजीलाई, विज्ञानको चमत्कार हेर गुरुकोइ शिक्षा पाए। गुरु गोविन्द दुवै खडा प्रणाम गुरुइको, भगवान है गुरु ठुला ढोक गर्यो उनैको। एक फेरा फट्टाका हाल्लौ मेरी जन्मी थात, चिलिम चढी सुनकी हार थोक्कै लेख्दौ बात। बिष्टजी आपत्ति पडी ढिगाड तर्नाकी, अड्डा गौणा बैतडी ग्या स्वीकृति ल्याउनाकी। उइ बेला गुरुको सम्मान भौतै ठुलो हुन्थ्यो, पाटीमा 1 रुप्या राखी प्रणाम गरिन्थ्यो। चौपाताका पण्डित बाजे टकनाका बिष्टजी, पढौन्या मास्टर ले थ्या भारतका गुरुजी। किताब हिन्दीमा हुन्थ्या उइ बेलाकी पढाइ, नैतिकता रे अनुशासन उइ बेलाकी सोराइ। ऐल त चमत्कार हेर मेरी चौपाता थली, नमुना क्याम्पस भयो पढाइ भलाभली। मन वचन हृदय बठै एकै आवाजले, कोटि कोटि प्रणाम गुरु भक्ति र भावले। जिउना गुरु प्रणाम गद्दु मर्या श्रद्धाञ्जली, गुरुलाई स्मरण गद्दु मस्तिष्क मञ्जली, गुरुलाई स्मरण गद्दु मस्तिष्क मञ्जली। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई यो रचना कोसेलीकीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको रचना छ। परशुराम नगरपालिका 5, परशुराम धाम परिगाउँ डडेलधुराका मित्र। ब्रह्मा विष्णु महेश समान गुरुजनको कुल, चरणमा कोटि नमन राख्या कमल फूल।
सही गलत बाटा छुट्याई ल्याउन्या सफलतामा, जिन्दगीका पहिला गुरु हाम्रा बुवा आमा। ज्यानको ज्योति छद्यानलाई भगवान माणिहेल्लु, कि रैछ यो गुरु शब्द छ पैल्ली जाणिहाल्लु। ज्ञानको वृक्ष रोप्द्या गुरुइ हुन खास, गुको अर्थ अन्धकार, रुको हो प्रकाश। ईश्वर हैलै ठुला हुन ज्ञान दिन्या गुरु, यिनैले गर्दिन्छन् हाम्रो नयाँ जीवन सुरु। गुरु भया सजि हुन्छ ज्ञानो घैँटो भद्द, गुरु बिना असजि छ शिक्षा आर्जन गद्द। गुरु हुन हात समाउन्या ज्ञानका सागर, गुरुका सिकाया ज्ञानले बढन्छ जाँगर। सद्बुद्धिका बाटा रोजी ज्ञान ज्योति झिक्दु छ, गुरुको सम्मान अद्दु हामले लै सिक्दु छ। गुरु त मनुष्य रूपी भगवानका अवतार, गुरुको आदर अर्या लागि जाउँला पार। गुरु एक गंगा सरी हाम नान नाना कुला, ज्ञान दिन्या गुरु जति कोइ आछिन ठुला। गुरु बिना रितो लाग्दो ज्ञानको भण्डार, गुरुलाई हो नमन अद्दु हामले बारम्बार। अनुशासित ज्ञानी गुणी सभ्यता सुरुको, असल शिष्य बनिसक्दु छ हामले गुरुको। सफलताका शिखरमा चढाउन्या गुरुको, कभैलै इज्जत राख्दु पढाउन्या गुरुको। टुक्कीमा कपासको धागो बल्लो तेल थप्या, संसार जिती सकिदो छ गुरुको नाम जप्या। गुरु पूर्णिमाका दिन पुज्जु गुरुजनलाई, हात जोडी प्रणाम अद्दु शान्त राखी मनलाई। ज्ञानको सागर तद्यानलाई सम्झिदिनु कठै, आजा दिन भली आशिष माग्दु गुरुबठे। पुण्य मिल्लो गुरुजनका गया शरणमा, ढोग अद्दु गुरुजनलाई पड्डु चरणमा। अक्षर चिन्न सिकाइदियो कभैन भुल्लु तन्खी, कोटि कोटि नमन मेरो सप्पै गुरुजनकी। अज्ञानीका घटमा पुगौ प्रकाशको राँको, शुभकामना सप्पैनीलाई गुरु पूर्णिमाको, शुभकामना सप्पैनीलाई गुरु पूर्णिमाको। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको रचना थ्यो। परशुराम धाम परिगाउँ डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई रुबस रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको एक रचना छ। सुर्नया गाउँपालिका 5, रामकी बरायल, रौलेश्वर नौघर बैतडीका मित्र, गुरु पूर्णिमाको झझल्को शीर्षकमी। जन्म दिन्या आमा बुवा, ज्ञान दिन्या गुरु, गुरु रे गुरुमा गद्दा ज्ञानको ज्योति सुरु। शिक्षा दिन्या गुरुप्रति नमन कोटि कोटि, जैले भर्यो बाल मस्तिष्क ज्ञान घोटी घोटी। वर्णन गर्ने आखर नाइथि गुरुजनप्रति, हजुरको ज्ञान पाई हिट्याकै छु धरती। पायाकै छु फल आज ज्ञान अन्सारको, रायाकै छु हालखबर जगत संसारको। जै बाटा तमिले लाइथ्या उइ बाटा झानाले, भइगया मान्सुन जसो तम्री चोट खानाले। गुरुजी उइ बेला तमी ज्ञानका भकारी, ज्ञान भरन्थ्या हाम्रा दिमाग सम्झाइ रे हकारी। अबुझ बुद्धि ज्ञान भर्या बाटा कुबाटाको, माया पिर्ता जगाइदिया खाइ खेली माटाको। अबुझ उमेर बताइदिया निका गट्टा काम, अर्ती उपदेश निकाइ दिथ्या जैले थ्या बेफाम। के ज्ञान किताबका दिया, के ज्ञान भोग्याका, तम्रो ज्ञान हामले पन निक्करी घोग्याका। जैलै थिया बिनलगामका घोडा जसा हामी, कुबाटा है बाटा लाया हाम्रा हात सामी। गुरु तमले सपाड दिया बिगड्याकी बानी, स्कुलमा माया गर्या चेला चेली जानी। वर्णन गर्ने आखर नाइथि गुरुजी तमरो, कोटि कोटि साधुवाद गुरुजी हमरो। बिन्ना संगीत गीत नाइ हुनो, बिन्ना गुरु विद्या, शिक्षा नै हो यै संसार अन्धकार चिद्या। सांस्कृतिक ज्ञानको बाटो विज्ञान रे धर्म, सबै गुरु नमनै छ कोरिदिया कर्म। अ आ बठे उच्च शिक्षा ज्ञान दिन्या गुरु, मनै बठे प्रणाम छ सबै जनहरू।
स्कुल रे विद्यालय मद्रसा रे चर्च, शिक्षा दिन्या गुरुजीको तिर्नाइ सकिनो कर्ज। नै रह्यो पुरानो नाता गुरु रे चेलाको, शिक्षा जुदाई शिष्य जुदाई फेरिन्या बेलीको। नै त ऐल एकलव्य झा गुरु मान्या चेला, पछ्याण घटी गुरु चेलाकी इन्टरनेटकी बेला। असल गुरु असल शिष्य ऐल हराइगया, काम खतम पैसा हजम कि जमाना आया। पढाया विद्यार्थी भेट्या मुख लै नाइ बोल्ला, शिक्षकका मुखैनी बसी चुरट गाँजो घोल्ला। गुरु रूपी शिक्षा दिन्या ऐल धेरै बाटा, युट्युब गुगल इन्टरनेट शिक्षा दिन्या पाटा। ऐल ज्ञान व्यापार भयो नाता गयो टुटी, इन्टरनेटका जमानामा नै आश्रम नै कुटी। ऐल संसार जाँ पुग्यालै गुरु हुन् मूल जडा, गुरुजीले बनायाका होइग्या बडा बडा। गुरु र्या गुडका गुडै चेला भैग्या चिनी, गुरुका झो कामिलो शिक्षा बजारमा किनी। सरकार पन गुरु दिनो दोस्रा तब्का दर्जा, गुरु बिना शिक्षा विकास देश हुनो हर्जा, गुरु बिना शिक्षा विकास देश हुनो हर्जा। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो। सुर्नया गाउँपालिका 5, रामकी बराइल, रौलेश्वर नौघर बैतडीका मित्र। बहुत बहुत धन्यवाद वीरबहादुर चन्दजीलाई यो रचना कोसेलीकीलाई। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। भोल गुरु पूर्णिमा हो, व्यास जयन्ती हो, त गुरु पूर्णिमासँग सम्बन्धित कैयौँ रचना छन्, तन रचनालाई सुणाउनाउ। गुरु पूर्णिमा शीर्षकको देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना छ। अजयमेरु गाउँपालिका देवल दिव्यपुर झिङ्नी डडेलधुरा पहाडको घर, अच्याल ऐठपुर 6 कञ्चनपुर माल बसाहन। गुरु पूर्णिमा भणबर लेखिराइछ। गुरुको अर्थ व्यापक छ, अन्धकार मिटाउन्या, अज्ञान रूपी अन्यारा है उज्याला हिटाउन्या। गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर, साक्षात गुरुका रूप धेकिन्या ईश्वर। गुरु हुन् ब्रह्माका रूप शिष्यलाई बनाउन्या, अज्ञानता हटाइकन दिव्य जन्म ल्याउन्या। विष्णु रूप रक्षा अद्दा आफ्ना शिष्यकिल्या, गुरु खुब हर्काइला हुना शिष्यलाई सुख मिल्या। गुरु महेश्वर रूप दोषको संहार अद्दा, अवगुण जति हटाइबर सद्गुणले भद्दा। ज्ञान विद्या गुण सीप सिकाउन्या अग्रज, संसारमी ज्ञानको ज्योति गुरुको उपज। श्रीकृष्ण भगवानज्यूका गुरु सन्दीपनि, भगवान श्री रामज्यूका गुरु वशिष्ठ मुनि। भगवानज्यू त स्वयं आफै थिया आदि गुरु, समाजलाई धेकाउनाकी आफै बठे सुरु। ज्ञान लिन चाइन्छ गुरु भणी प्रमाणित, मान्स बनी शिक्षा दीक्षा लियो गुरुसित। गुरुका सान्निध्य बसी बाधा अड्चन हद्दा, त्रिलोकी मालिक लै गुरुका गुण बखान अद्दा। वैदिक धर्म ग्रन्थका रचयिता वेदव्यास, व्यासजीको जन्मदिन आजै पड्यो खास। अषाढ शुक्ल पूर्णिमाकी जर्म्या द्वापरान्त, बालबचपन बठाई ध्यान अद्या एकान्त। भगवान श्रीनारायणका उन थ्या अवतार, अनेक वेद पुराण रची पाड्यो चमत्कार। उन जर्म्या नेपाल भूमि तनहुँ जिल्लामी, नजिकै पानीका द्वीप व्यास गुफा किल्लामी। कालो वर्णका हुनाले कृष्ण द्वैपायन, चार वेदका रचयिता उनै वेदव्यास हुन्। वेद पुराण उपनिषद हिन्दू संस्कृतिकी, बढायो जगमी शान यिन ग्रन्थ लेखी। महाभारत ब्रह्मसूत्र लेख्या खातका खात, इसा ज्ञानका सागर जर्माउन्या यो थात।
वैदिक रचना साहित्यमी लेखी खात खात, पुइ लगै सन्तुष्ट नहोइ अर्यो गुरुकी याद। देव गुरु नारदजी है भक्ति मर्म बुझी, पुइ लेख्यो श्रीमद्भागवत परम गुरु सूची। श्रीमद्भागवत महापुराण गुरुकी कृपाले, लेखबर सन्तुष्टि पायो आफ्नी ऊर्जाले। तबै बठे व्यास जयन्ती यै पन्युका दिन, गुरु सम्मान दिवस भणी मनाउन्या चलन। उसा महान ज्ञानीलाई लै गुरुको भ्यो खाँचो, वैदिक इतिहास भन्छ यो कुरडी साँचो। इजा रूप बाबा रूप परिवार है सुरु, शिक्षा दिन्या दीक्षा दिन्या भौतै हुना गुरु। बिन गुरुको अहंकारी जो मूर्ख मानिन्छ, गुरु मान्नु ब्रह्ममय जो सच्चा जानिन्छ। जैले दियो ज्ञान गंगा चेतना विवेक, प्रेरणाका स्रोत गुरु रूप छन् अनेक। अज्ञानतालाई हटाइबर चन्द्रमा जो ज्योति, शिला जो अबोध जीवन बनाइदिने मोती। गुरुजीको आशीर्वाद सबकी कल्याणकारी, अन्यारा है उज्यालामी हिट्या दुनियाँ सारी। सिकाउन्या कति प गुरु नाउँ पाड्डु कत्तिको, जीवनमी आँसिका उनरोइ सम्झना र सिको। शब्द रूपी फूलमाला छ जो ज्ञान भकारी, भक्तिभाव गुरुप्रति सदाइँ छु आभारी। मन मेरा गुरुकी भक्ति सदाइँ छ आदर, गुरुज्यूका चरणमै प्रणाम छ सादर, गुरुज्यूका चरणमै प्रणाम छ सादर। गुरु पूर्णिमा शीर्षकमी देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना थ्यो। ऐंठपुर 6 कञ्चनपुर अच्याल बसाहन, अजयमेरु गाउँपालिका देवल दिव्यपुर झिङ्नी डडेलधुरा पहाडको घर। बहुत बहुत धन्यवाद लक्ष्मी पन्तजीलाई। वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजीको रचना छ। दोगडा केदार गाउँपालिका 7 चडेपानी बैतडीको पितरकुडी, अच्याल बेङ्गलोर भारतमी छन्। भीमदत्त नगरपालिका 8 तिलचौड कञ्चनपुरको जरमथलो रे बसाई। गुरु पन्यौकी शुभकामना शीर्षकमी लेखिराइछ। इजा गुरु बुवा गुरु शिक्षा दिन्या गुरु, मनुष्य चोलाकी विद्या यिनै बठ्याइ सुरु। केही गुरुकी आशीर्वाद, केही गुरुकी शक्ति, शिष्यकी उभ्यान्द हुन्छे जैले गर्यो भक्ति। गुरुको इज्जत रया नाउँ रन्छ शिष्यको, योग्य हुन्छ समाजमा आउने भविष्यको। निकालाई स्याबासी दिन्या, गट्टालाई चेताउन्या, यो निको यो गट्टो भणी शिष्यलाई बताउन्या। शिक्षा दिन्या, दीक्षा दिन्या, सत्मार्ग धेकाउन्या, ज्ञान रे विज्ञानका कुरा पढौन्या लेखौन्या। ज्ञानकी ज्योतिले सपै अज्ञानलाई नासी, जिन्दगी उजालो बनाई सपैसित हाँसी। बिन इज बुवा चेला चेली, बिन गुरुकी शिक्षा, जिन्दगी अन्धकारमय बिन गुरुकी दीक्षा। गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर, शिक्षा रे संस्कारी गुरु, गुरु परमेश्वर। गल्ती अद्दाइ डर माणन्थ्या गुरुकी ठाँटकी, विद्या हुन्थी संस्कृतिकी संस्कारी छाँटकी। आधुनिक जमाना आयो गुरु खाइ सर बढ्न्या, किताबी कोरा ज्ञान मात्रै संस्कार कोइ नजान्या। वशिष्ठ रे विश्वामित्र गुरु शुक्राचार्य, पौराणिक कालका यिनै गुरु द्रोणाचार्य। एकलव्य रे द्रोणाचार्य दुवै गुरु चेला, धनुष विद्या सपै जसा सिकन्थ्या उइ बेला। मूर्ति बनाई एकलव्यले गुरुजीकी जसी, उइ पाछा धनुषकी विद्या सिक्द गया पछि। विद्या सिक्यो एकलव्यले गुरुले था पायो, गुरु भक्ति जाँचकीलाई एक जुक्ति रचायो। गुरु आया एकलव्यखाइ गुरुदक्षिणा माग्यो, मन्जुर भया एकलव्यलाई मनमा खुसी लाग्यो। गुरुका शरण पड्या कि द्यौँ भन्या निउले, दाहिन हातको बुढी औँलो माग्यो गुरुजीले। औँलो काटी एकलव्यले गुरुजीलाई दियो, गुरुको हृदय हाँस्यो शरणमा लियो। कृपा होइजाऊ सब गुरुनकी देश विदेश राज्यमा, शुभकामना सबैकीलाई पन्यौकी काज्यमा, शुभकामना सबैकीलाई पन्यौकी काज्यमा। वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजीको रचना थ्यो। बेङ्गलोर भारत अच्याल छन्।
भीमदत्त नगरपालिका 8 तिलाचौड कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद कृष्णदत्त भट्ट केडीजीलाई। देउडा साहित्य रतन डेउडिया केशव पाण्डे आँसुजीको एक रचना छ। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडेलधुराका मित्र। इजबाबा रे गुरु तिनै नाता बराबरी, यिनै सत्मार्गका खानी कोइ नै यिनका सरी। जसरी मैनबत्ती गली उज्यालो छरन्छ, आफू पोल्ली जगतमी उजालो अरन्छ। बुराकी सजाय दिदा सत्मार्गीकी साथ, गुरुकी कृपाले चेला ठाडो पाड्डा माथ। गुरुकी ज्ञानकी बाणी तिति लाग्या पन, अमृत मानी पूजा अद्दा भोल शिष्य जन। गुरुकाई कृपाले हुना वेदका वर्णन, गुरुजन मानका माली सत्यका दर्पण। गुरुइकी कृपाले भयो विज्ञानकी झाल, गुरुइकी हेल्लसी भया जिन्दगी बेहाल। रामज्यूले गुरुइ खोज्या कृष्णका गुरु, गुरुइकी आज्ञाले अरी आफ्नी लीला सुरु। गुरु नभ्या अज्ञान रे अन्धकार सुरु, जिन्दगी फजुलै जान्या आँसु धुरु धुरु। गुरुइकी कृपाले अर्जुन भैथ्या धनुर्धारी, गुरुको लाग्याको कर्जा तिर्न भौतै भारी। गुरुजीका प्रतापले लाटोइ पन बाठो, गुरु बिना कोइ नपाउन्या स्वर्ग जान्या बाटो। गुरु हुन् ज्ञानकी गंगा तद्द सकिन्या नाइ, गुरुकी आज्ञामा हिट्या चेलो ठगिन्या नाइ। गुरुइका प्रताप सेतो कागज कोद्या भया, गुरुज्यूका आशिषकी साहित्यकी माया। गृहस्थकी झन्झटमा जिन्दगी फस्याको, गुरुजनको भारी कर्जा शिरमा बस्याको। भली शिष दिया गुरु सुधार दिया मति, गुरुज्यूका पैतोलीमा श्रद्धाकी फुलपाती, गुरुज्यूका पैतोलीमा श्रद्धाकी फुलपाती। देउडा साहित्य रतन डेउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो, दुई आखर गुरुज्यूकी शीर्षकको। पड्डा पड्डाइ समय सकिएको पत्तै नलाग्यो, बर्ती बोलेले अब पै समय नहुनाले बर्ती बोल्ललै मिल्लेन। ऐल बिदाबारी माग्दौ, भोल गुरु पूर्णिमाका दिन बाँकी कुरडी अरला। गुरु पूर्णिमाको शुभकामना छ। ऐल छुट्टियौँ, नमस्कार।